सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि तथा उपस्थित हुनुभएका, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नगरबाट पाल्नुभएका र गाउँपालिकाबाट पाल्नुभएका सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो नुवाकोट जिल्ला सभाको तर्फबाट, नुवाकोट जिल्ला
कम्प्लिट देख्ने गर्छ।
सभाको कोषाध्यक्षको तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। आज चाहिँ हामी युग पुरुष डाक्टर गोपाल गुरुङको जन्मोत्सव 86औं जन्मोत्सवको दिनमा किन यसरी भेला हुँदैछौँ, शुभकामना मन्तव्य किन साटिरहेछौँ एक आपसमा भनिरहँदाखेरि चाहिँ हामी चाहिँ मङ्गोल समुदायबाट उत्पत्ति भएको हुनाले यो उत्पत्ति चाहिँ कसरी भयो, यो सङ्गठन कसरी उत्पत्ति भयो, यो मङ्गोल नेसनल अर्गनाइजेसन कसले कोबाट चाहिँ स्थापना भयो भन्दाखेरि चाहिँ यसको संस्थापक चाहिँ डाक्टर गोपाल गुरुङले गर्नुभएको हो।
कम्प्लिट देख्ने सरसँग यो पनि देख्नु।
उहाँ चाहिँ एकदम महापुरुष, युगकै महापुरुष भएर चाहिँ उहाँको चाहिँ 86औं जन्मोत्सवको दिनमा हामी यसरी मनाउँदैछौँ। हामी चाहिँ किन मङ्गोल मङ्गोल भनिरहेछौँ भन्दाखेरि चाहिँ हामी पनि एउटा मानव अस्तित्वभित्र बसिसकेपछि एउटा रेसमा हुनुपर्ने गुणहरू पर्दो रहेछ। त्यो गुण चाहिँ कसरी भने आर्य, मङ्गोल, नेग्रो हुँदो रहेछ। हामी चाहिँ मङ्गोल समुदायभित्र परेपछि चाहिँ हामी चाहिँ मङ्गोल कसरी अगाडि बढ्छौँ, कसरी अगाडि बढिरहनुपर्छ, मङ्गोल समुदाय चाहिँ किन पछि पर्यो नेपालमा भन्दाखेरि चाहिँ पहिला अशिक्षित भयो, पछि पर्यो र पहिला बाउबाजेको पालादेखि चाहिँ हामी किन पछि पर्यो भन्दाखेरि चाहिँ हामी शैक्षिकबाट पनि एकदम पछाडि परिरहेको थियो र आर्थिक विभिन्न कारणले चाहिँ हामी चाहिँ पछि परेको थियो। किन पछि पर्यो भन्दाखेरि अनुसन्धान गर्दा गर्दै चाहिँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ किन यो समुदायहरू, यो मङ्गोल रेसको मान्छेहरू किन पछि पर्यो त भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ शैक्षिक रूपमा पनि एकदम पछि परेको र पछि आउने समुदाय, बाहिरबाट आउने समुदायहरू चाहिँ किन अगाडि बढ्यो भन्ने चाहिँ बाहिरबाट आउने समुदाय चाहिँ जहाँ पनि हिरीडुली गर्ने एकदम चलाक भयो। हामी चाहिँ हाम्रै समुदायभित्र जस्तै गुरुङ, मगर, तामाङ, अब कमी दमाई भन्छ नि, हामी चाहिँ सबै मिलेर बसेको त्यो, जब कि त्यो पृथ्वीनारायण शाह अब 1495तिर त हामी त अब सबै मिलेर बसेको थियो नि, एउटै फ्यामिलीभित्र एउटै जस्तै गुरुङ, अब कामी, दमाई, तामाङ, अब जे भए पनि हामी चाहिँ मिलेर बसेको, जस्तै जातमा चाहिँ विभेद थिएन, कुनै पनि विभेद थिएन, कहीँ पनि पाउँदैन, कुनै बुकमा पनि पाउँदैन। नेपालमा पहिले यस्तो थियो भन्दाखेरि चाहिँ जस्तै हाम्रो घरमा चाहिँ एउटा घरमा चाहिँ एउटा बाउले अथवा आमाले एउटा लिडर गर्छ नि, लिड गर्छ नि, त्यसरी नै अब आफ्नो समाजमा चाहिँ एउटा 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 अब मान्छेले एउटा राजाको रूपमा चाहिँ हामीले विभिन्न ठाउँमा जस्तै वाइबा राजा, जस्तै उता काभ्रेतिर अब रिन्जेन दोर्जे राजा, अब उता गोर्खातिर अब घले राजा भए जसरी त्यसरी नै हाम्रो चाहिँ मान्छे समुदायहरू चाहिँ यसरी मिलेर बसेको थियो। पछि चाहिँ कसरी विभेद भयो, कसरी भयो भन्दाखेरि चाहिँ पछि चाहिँ यो आर्य समुदायहरू चाहिँ पछि आएको भएर पछि उनीहरू चाहिँ एकदम पहिला नै देश विदेश हिँडडुल भएको कारणले चाहिँ उनीहरू चाहिँ एकदम बाठो भयो क्या। अब यो चाहिँ हामीले नेपाललाई चाहिँ कब्जा गर्नुपर्छ, हामीले राज गर्नुपर्छ भन्ने उद्देश्यले उनीहरूको चाहिँ जम्मै उनीहरूको समुदाय मिलेर चाहिँ अब त्यसरी ग्रुप ग्रुप मिलेर चाहिँ अब घले राजाले फर्स्ट त्यसरी अब षड्यन्त्र रूपमा चाहिँ अब विजय दशमीको दिनमा जस्तै हामीले दसैँ मनाउँछ नि, त्यसरी नै त्यो दिनमा चाहिँ मारेर त्यो दिनदेखि चाहिँ काल त्यो हाम्रो चाहिँ एकदम कालो दिनको रूपमा स्वीकार्छ। उनीहरू चाहिँ विजय दशमीको दिनमा स्वीकार्दो रहेछ। त्यसै गरी हामीले चाहिँ अब किन यसरी जातमा विवाद पर्यो, जातमा किन यसरी डिस्क्रिमिनेसन भयो भन्दाखेरि चाहिँ अब हामीले पनि त्यसले फलो गर्दै गयो। पछि हामीले पनि त्यो बाध्यता परेछ कि अहिले पनि भन्न चाहन्छु कि हाम्रो यहाँ अब मिजर समुदाय छ, अब तामाङ समुदाय छ, अब राई समुदाय छ, किन विभेद हुँदैछ, त राई हो, अब त अब तामाङ हो भनेर किन हामीले हेप्छ? गुरुङले अब उही उही ठुलो भन्छ, घलेले ऊ आफै ठुलो भन्छ, तामाङ फेरि आफै ठुलो भन्छ। किन हामी चाहिँ मिलेर बसेन? किन उनीहरूले चाहिँ हामीले सबै कित्तामा कित्ताकाट गरिदियो कि मिलेर बसेको जम्मै समुदायले चाहिँ कित्ताकाट गरिदियो? किन कित्ताकाट गरिदियो भन्दाखेरि चाहिँ हामीले मिल्यो भने हामी जित्छ, हरेक कुरामा हामी अगाडि बढ्न सक्छ। हाम्रो संस्कृतिदेखि लिएर आर्थिकदेखि लिएर शैक्षिकदेखि लिएर हाम्रो जम्मै संस्कार अगाडि बढ्छ भनेर चाहिँ हामीले यसरी कित्ताकाट गर्दै रहेछ। पहिला आउने त्यो अब अर्को समुदायहरूले चाहिँ पहिल्यैदेखि त्यो अब चलाक भएर बाहिर देश विदेश घुमेर आउने त्यो आर्य समुदायहरूले जस्तै जस्तै हामीले अघि भनिरहेको बाहुन समुदाय, बाहुन समुदाय, बाहुनहरूले हामीले यसरी पेल्यो उसरी पेल्यो भनेर अहिले चाहिँ फेरि नयाँ साथीहरू चाहिँ अलिअलि भन्नु ठिकै हो। अहिले चाहिँ फेरि यस्तो अब उनीहरूले मात्र आलोचना गरेर मात्र पुग्दैन, हामी आफै अगाडि बढ्नुपर्छ। अगाडि चाहिँ कसरी बढ्ने भन्दाखेरि चाहिँ अहिले हाम्रो छोराछोरीहरूलाई अब बाबु नानीहरू चाहिँ अलि शिक्षित बनाउने कसरी हुन्छ, राम्रो संस्कार दिने, राम्रो बाउआमा दिदी बहिनी अब जो भए पनि अब राम्रो संस्कार दिने, उनीहरूलाई राम्ररी पढाउने, राम्रो शिक्षा दिने, कसरी अगाडि बढ्न सक्छ। भोलि हाम्रो पुस्ताले हामी अब नेता हुनुपर्छ भन्ने होइन, हाम्रो हामीले चाहिँ हाम्रो पुस्ताले अर्को पुस्ताले राम्रो होस्, हाम्रो जस्तो चाहिँ विभेद नहोस्। जस्तै हामीले जातमा विभेद गर्छ, जस्तै अहिले त्यो आयोगहरूमा विभिन्न ठाउँमा पनि अहिले हामीले तिमीहरू त यो आयोगबाट आएको, महिलाबाट आएको, जनजातिबाट आएको भन्नाले उनीहरूसँग प्रतिस्पर्धा गर्न नसकेर आएको भन्ने कुरा आइरह। किनभने पहिल्यैदेखि उनीहरूको भाषा सबै अब नेपाली भाषा खस भाषा भन्छ, अब जम्मै उसको खस भाषाबाटै दिनुपर्छ, सही मार्क्समा सही मार्क्स चाहिँ अब नेपालीमा उसकै भाषाबाट दिनुपर्छ। अब नेपालमा अब विभिन्न अब जात भन्छ नि त, विभिन्न उनीहरूले जात भन्छ, हामीले समुदाय भन्छ, विभिन्न समुदाय छ। अब 125 भाषा बोल्ने अब समुदायहरू छन्। त्यो 25 भाषा अब भाषा अन्तर्गत त्यो समुदायमा फेरि जात पनि पर्छ भन्नाले अब समुदाय पर्छ। समुदाय परेपछि अनि हाम्रो भाषा त केही पढ्न पाउँदैन, केही इक्जाम पनि आउँदैन, हाम्रो भाषा पनि आउँदैन, केही पनि आउँदैन। मानव खस भाषा त अनि उनीहरूकै भाषा, उनीहरूकै धर्म, उनीहरूकै संस्कार, उनीहरूकै मानव राजनीति भएपछि उनीहरू खस नभएर को हुन्छ, हामी हुन्छ त? हाम्रो त अनि संस्कार पनि छैन, मानव अब हाम्रो भाषा छैन केही, अब विविधले भरिएको छ नि त हाम्रो समाज त। जस्तै मङ्गोल समुदायमा अब कमी पर्न सक्छ, तामाङ पर्न सक्छ, गुरुङ, राई, लिम्बू जम्मै पर्न सक्छ नि त। जस्तै हाम्रो चाहिँ कहाँ आउँछ त? जस्तै म एउटा केसमा त्यही अब यही अब अघि भन्नुभयो साथीहरूले, धेरै साथीहरूले, एउटा म गौवत केसमा त्यो एउटा यता किस्माङ गाउँपालिकाको एउटा बाजी दुईजना पर्नु भएको थियो। त्यो केसमा चाहिँ म प्रशासन जाँदाखेरि चाहिँ अब हिन्दू राष्ट्र भन्नुभयो। हिन्दू राष्ट्र अब अन्त्य भएर कति भइसक्यो, तर त्यो त्यसको त्यो ठुलो पोस्टको एउटा सही साहबले चाहिँ हिन्दू राष्ट्र भन्नुभयो नेपाललाई। पहिला हामीले चेक गर्यो होइन, मोबाइल चेक गर्यो, रेकर्ड गरेको छ कि छैन, हिन्दू राष्ट्र भन्नुभयो। हिन्दू राष्ट्र भएपछि हामीले गाईलाई एकदम मातासरी मान्नुपर्ने, आमा मान्नुपर्ने। यस्तो गाई चाहिँ फेरि काटेरै खानुपर्छ भन्ने चाहिँ होइन, खानेले चाहिँ खान पाउनुपर्छ। जस्तै उनीहरू अब उनीहरूले बाख्रा काटेर खाइरहेछ नि त, जस्तै हामीले त बाख्रा उनीहरूले नखाऊ भने होइन, उनीहरूले पनि कुनै दिन फेरि राष्ट्र जनावर फेरि बाख्राले पनि बनाउन सकेला होइन, त्यस्तो कुरो होइन। विवाद यो सङ्गठनले चाहिँ विवादित त्यो जनावरलाई चाहिँ राष्ट्र जनावर नबनाऊ, किन बनाउने? अब जस्तै छ नि अरू पनि छ नि, अब गैडा छ, कस्तुरी मृग छ, जम्मै छ होइन, त्यो गाईलाई नै किन मनाउँछ त? उनीहरू चाहिँ हिन्दू धर्मभित्र चाहिँ एकदम विभेद हुँदो रहेछ क्या। जस्तै अब क्षेत्रीय बाहुन मुखबाट जन्मेको, अब क्षेत्री पाखुराबाट जन्मेको, अब वैश्य त्यो कोखबाट जन्मेको, हामी शूद्रबाट जन्मेको भन्दो रहेछ। उनीहरूको त्यो मनुस्मृति अनुसार अहिले पनि एउटा दुइटा त्यो अब ब्याचलर लेभलतिर पढ्नुपर्छ, त्यो इतिहास त पढ्नुपर्छ जसरी नि त्यसरी गरेर रहेछ। अनि मेरो साथीहरूले भन्छ अब त्यस्तै अब स्नातक तहसम्म पढेका साथीहरूले त तामाङ भोटे भन्छ होइन, त यता यसरी पढ्यो यसरी गर्यो त भोटे नि छि तैँले थुक के तेरो थुक लाग्यो भन्छ। त्यत्रो पढ्ने बाहुन साथीहरूले समेत त्यसरी अब विभेद गर्छ होइन, मलाई समेत विभेद गर्छ, मलाई अब अरू जे एबिसीले पनि विभेद गर्छ। उनीहरूको पहिल्यैबाट त्यो संस्कार बसिसकेको छ। यो संस्कार त अहिले तोड्नुपर्छ हामीले पनि अब पहिला जानेर नबुझेर अब विकास समुदायहरूलाई अब दलित समुदाय भन्छ, तर दलित शब्दै मलाई चाहिँ खारेज गर्नुपर्छ जस्तो लाग्छ, किनभने त्यो एकदम विभेदकारी शब्द हो जस्तो लाग्छ होइन। मेरो त्यो उसले चाहिँ दलित समुदायहरूले अब हामीले पनि अब त्यसरी नै आयो नि त, स्टेप बाई स्टेप हामीले चाहिँ उनीहरूले विभेद गर्नुपर्छ, फेरि त्यो फेरि विकास समुदायले अनि मिजर समुदायले विभेद गर्नुपर्छ, त्यस्तो सिस्टम बसाल्दै आयो नि त। किन भन्दाखेरि हामीले त्यो बाध्य पराइदियो। पहिला हामी चाहिँ अब यस्तो हिंसा चाहँदैनौँ, अब त्यो मार्दै आयो नि त हाम्रो राजाहरू जम्मै उसकै शासन पृथ्वीनारायण शाहले उसकै भाषादेखि उसकै धर्म जम्मै कब्जा गरिसकेपछि त अब उसकै जम्मै लागू भयो नि त। लागू भएपछि अब हामी चाहिँ शान्ति चाहन्छौँ, हामी तपाईँहरूकै रुल फलो गर्छौँ भन्दाखेरि चाहिँ हामीले यस्तो अवस्थामा आइसक्यो। अहिले चाहिँ यस्तो लाग्छ कि हरेक बालबालिका, हाम्रो समुदायको बालबालिका अथवा जम्मै समुदायको बालबालिका शिक्षित बनाउनुपर्छ, राम्रो संस्कार दिनुपर्छ। राम्रो संस्कार दिँदाखेरि चाहिँ भोलि उसले कहीँ न कहीँ ठोकेर त्यो कुरा राम्रो कुरा जसरी नै बुझ्छ उसले। जस्तै हामीले अहिले विभिन्न ठाउँको साथीहरूले अब ठोकिरहेको छ नि त, अब जिन्दगीको क्रममा अब उनीहरूले कसरी बुझ्छ त्यसरी नै एक न एक दिन राम्रो कुरा थाहा हुन्छ, तर उसले कुन डिसिजनले लिने हो, कुन सोचले लिने हो उसले त्यसै कारणले गर्दा हाम्रो समुदायहरूमा एकदम शैक्षिक रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। यस्तो अब अघि साथीहरूले भने जस्तै अब संविधान भनेको देशको मूल कानुन हो, त्यो मूल कानुनभित्र किन हामी समेटिन, हामीले किन अर्को नामबाट समेट्यो? जस्तै अब अरू आर्य समुदायहरूले उसको पहिला 46 सालतिर अब हिन्दू आर्य भनेर सेभ गर्यो, उसको मानव अस्तित्व ऊ जहाँ गए पनि सेभ हुन्छ, किनभने उसको अस्तित्व संविधानमा देशको मूल कानुनमा उसले सेभ गरेको छ। अनि हाम्रो चाहिँ कसरी सेभ भएन भने हामी चाहिँ जनजाति मतवाली आदिवासी भयो। जनजाति भनेको अब आदिवासी भनेको हामीले देशको मूलवासीले भन्छ, देशको मूलवासीले त्यो आदिवासी जनजाति भन्यो भने किन मूलवासी चाहिँ भनेन क्या, मूलवासी चाहिँ किन भनेन? अब हामीले पढ्दाखेरि चाहिँ फेरि त्यही मूलवासी हो भनेर पढ्न लाउँछ, अनि हामीले एकदम त्यो शब्दमै रोमलिरहेको हुन्छ कि घुमाइ घुमाइ रोमलिरहेको हुन्छ, किन यस्तो विभेद गर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ किन मङ्गोल भन्ने, उनीहरूलाई थाहा छ हामी मङ्गोल हो भनेर, तर उनीहरूले यो शब्द चाहिँ सकभर युज नगरोस्, अब युज नगरोस्, यिनीहरू चाहिँ अगाडि नबढोस् भन्न चाहन्छ। किनकि उनीहरूले विभेद गर्ने दमन गर्ने भनेकै हामीलाई हो। अहिले हामीलाई कुनै कुनै केस परेर जिल्ला वरिपरि घुमिरह्यो भने नि अब यो यस्तै अब एउटा घटना यस्तो हुन्छ, जस्तै तामाङ समुदायको अब मानव हाम्रै समुदायको एउटा केसमा पर्यो भने, मानव एउटा ठुलै केसमा पर्यो, जबरजस्तीतिर पर्यो भने अब फेरि एउटा समुदाय हुन्छ यस्तै पार्टी पार्टी मिल्छ क्या, जस्तै एमाले कङ्ग्रेस भनेर अब खोज्छ, खोजेपछि एउटा केसमा फसाइहाल्छ, त्यो राजनीति इस्यु हुन्छ। अनि फेरि त यो यस्तो जात हो, यसले खाएर गर्यो होला, नगरे पनि यो गर्छ नै, यिनीहरूको त्यो बाउबाजेदेखि यस्तो छ, खाने खाने समुदायको हो, यिनीहरू खाने जात हो। मेरो अगाडि डाइरेक्ट पनि भने म कति सरहरूसँग डिस्कस पनि गर्छु यो यस्तो कुरामा, किनभने यिनीहरू खाने जात हो, यिनीहरू यस्तो गर्छ। किनभने सानो समुदायको अब उनीहरूले हामीले सानो भनेको चाहिँ होइन, अहिले त हामी त चेतना भइसक्यो नि त, हामीले सानो भन्न त मिल्दैन, हामी त जम्मै म जति छ अरू समुदायहरू पनि त्यति नै बराबर हो। फेरि मैले यस्तो भन्दाखेरि चाहिँ बाहुन समुदायहरू चाहिँ यस्तो के भन्छ माथि लेभलको भनेर भन्न खोजे होइन, उनीहरू पनि बराबर, उनीहरूलाई उनीहरूको ठाउँमा सुरक्षित हुनुपर्छ, हामी पनि हाम्रै ठाउँमा सुरक्षित हुनुपर्छ त्यस्तो लाग्छ। किनभने हामी चाहिँ अब प्रायः अब केसहरूमा आउँदाखेरि यस्तो भइरहेको हुन्छ, अब यिनीहरू सानो जात हो, यिनीहरू यस्तै गर्छ, सोझै अब पहिल्यै त्यस्तो बनाइसकेका हुन्छ। अब म अघि बिहान यसो अब अलिकति आफ्नै पर्सनल काममा माथितिर यसो यहाँ माथि 9 नम्बर वडातिर जाँदा पनि, यो पनि 9 नम्बरै वडा हो, अलि माथि अलि त्यो प्लास्टर अब उता सुनखेतीतिर जाँदाखेरि चाहिँ अब प्राय प्राय चाहिँ मिजर समुदाय हुँदो रहेछ। पहिला चाहिँ त्यो जम्मै त्यो एरिया मिजर समुदायको रहेछ। मिजर समुदाय चाहिँ अहिले भूमिविहीन हुँदै रहेछ। किन हुँदै रहेछ भनौँ भने चाहिँ अब जम्मै त त्यस्तो हुँदैन, तर अब किन चाहिँ उनीहरू भूमिविहीन हुँदैछ भने रक्सी खाइदियो होइन, जम्मै बेच्दै गयो क्या, रक्सी खायो बेच्दै गयो। अब चाहिँ हामी त्यस्तो नबनाऊ, बाउबाजेको राम्रो संस्कार लिने हो, नराम्रो चाहिँ फ्याल्ने हो क्या, नराम्रो चाहिँ फ्याल्ने हो, राम्रो चाहिँ लिँदै जाने। मलाई अलिकति दुःख पनि लाग्यो है, अब त्यस्तो जम्मै भयो भने चाहिँ उनीहरू भूमिविहीनै छ कि छैन? कोही बिरामी रहेछ, अब बिरामी कसरी भयो अब त्यो त थाहा छ नि त, अलिकति शिक्षित भएन, अनि शिक्षित नभएपछि अब त्यस्तै जाटक्सी अब जातले पाएको हो खायो भन्यो होला होइन उनीहरूले, तर उनीहरूसँग अब जुनले चाहिँ आफूलाई विभेद गर्दैन त्यही धर्म मान्नु हुँदैन र।
यात्रा
अब प्रायः दलित समुदायहरू अब तामाङहरू पनि हुन्छ, अब सबै हुँदैन भने ग्यारेन्टी हुँदैन, जम्मै हुन्छ, आफ्नो इच्छाको हो त्यो त आफ्नो पर्सनल कुरा हो। तर पनि जुन धर्मले विभेद गर्यो त्यो हिन्दू धर्म अनुसार हो, दलित सूत्र जम्मै छुटाउने त किन त्यसको धर्म मान्ने कि जबकि आफूलाई पानी चल्दैन भन्छ त्यो धर्म किन मान्ने? हामी आफू स्वतन्त्र हुनु परेन, मान्छे अगाडि बढ्नको लागि त स्वतन्त्र रूपमा जान्छ। त्यही भएर डाक्टर गोपाल गुरुङज्यूले पनि ऊ स्वतन्त्र, ऊ मात्र स्वतन्त्र हुन चाहेको होइन, उसले चाहिँ सिङ्गो मङ्गोललाई चाहिँ विश्व भन्नाले अब नेपालभरिको मङ्गोल चाहिँ आफू जति सक्छ आफू जति माथि जान्छ अरूलाई पनि जनतालाई पनि त्यही माथि लाने भनेर ऊ चाहिँ अर्काको लोभ लालचमा नफसिकन चाहिँ म चाहिँ जति म अगाडि बढ्छु त्यो चाहिँ मेरो समुदायले पनि लिएर जान्छु, मेरो भन्नाले पछि परेको समुदाय मङ्गोल समुदायले चाहिँ लान्छु भन्ने हिसाबले चाहिँ उहाँले यो सङ्गठन पनि खोल्नु भएको हो। उहाँले चाहिँ एकदम राम्रो काम महामानव युगकै महामानव भएर चिनिरहनु भएको छ। अब अरूले भन्छ कि यो डाक्टर गोपाल गुरुङ त दार्जिलिङमा जन्मेको, इन्डियामा जन्मेको, इन्डियाको त्यो क्रिस्चियन हो, यो मान्छे क्रिस्चियन हो, किन यसको धर्म मान्ने, यसले त अब विभेद गरिरहेछ मान्छेले, त्यो धर्म धार्मिक युद्ध गर्न खोजिरहेको भनिरहेछ, त्यो अन्य समुदाय मान्नेहरूले पनि फेरि आफ्नै हाम्रै समुदायले पनि भनिरह।
कार्य
उहाँ त आफ्नो त्यो के भन्छ त्यो पारिवारिक रूपले इन्डियामा जन्मिनु भयो, उहाँको बुवा चाहिँ इन्डियामा त्यो कार्यरत रहेछ काममा, त्यही भएर इन्डियामा जन्मिनु भएको, उहाँ त खास नेपालकै मान्छे हो नि त, त्यही भएर त नेपालमा आएर राजनीति गर्नुभएको त उहाँले। पहिला चाहिँ अब पूर्वबाट सुरु भएको, अहिले पश्चिमसम्म अब जम्मै देशैभरि फैलिरहेछ नि त यो उहाँको सङ्गठन त। अब 30-32 वर्ष पुरा भइसकेपछि अब जम्मै ठाउँमा अहिले जम्मै ठाउँमा अहिले नपुगेको अब कमै ठाउँ छ, थोरै थोरै पर्सेन्ट मात्र छ, जम्मै ठाउँ पुगिसकेको छ। उहाँको एकदम राम्रो सिद्धान्त छ। उहाँले चाहिँ अब राजनीति पनि मुद्दा पनि राम्रो मुद्दाहरू उठाएको छ। अब जस्तै राजनीतिक क्रान्ति त अब मेन चाहिने क्रान्ति हो नि त। जस्तै बाजे बाउलाई पनि अब थाहा छैन, मेरो बाजेले पनि मैले सोधेँ, कतिचोटि सोधेको, हामी चाहिँ अब पहिलादेखि कुन धर्म मान्थ्यो, कुन राजनीति मान्थ्यो भने त उहाँलाई थाहा छैन भन्छ। पहिला त हाम्रो त बोम, अब हाम्रो समुदायहरूले प्रायःले बोम धर्म मान्थ्यो, बोम भनेको चाहिँ अब के के अब प्रकृति पूजा के के भन्थ्यो अरे। अहिले पनि त्यो उता पूर्वतिर चाहिँ लिम्बूहरूले हो कि त्यो राईहरूले मान्दो रहेछ। अनि अहिले त हाम्रो धर्म पनि छैन, जम्मै सखाप भइसक्यो, धर्म भाषा पनि अब सबै लोप हुँदैछ नि त। हामीले चाहिँ मान्छे एउटा सभ्य मान्छे हुन चाहिँ धर्म संस्कार चाहिँ आफ्नो इतिहास हुनुपर्ने रहेछ नि त। इतिहासमा इतिहास भए पो, राम्रो इतिहास भए पो राम्रोलाई अगाडि लाने, नराम्रो चाहिँ पछाडि फ्याल्ने हो नि त इतिहासलाई त। मान्छेले खालि इतिहासको कुरो गर्छ, तिमीहरू बाहुन छेत्री हामी पनि तिब्बतबाट आएको हो भन्छ। अब तिब्बतबाट आएको प्रमाण हुनुपर्छ नि त, तिब्बतबाट आएको त जस्तै हाम्रो मङ्गोल फेसकाहरू त अब चाइना कोरिया त अनुहार त सेम सेम हुन्छ, हामी त जस्तै अब अलि धनीमानी मान्छेहरू त हामी पनि कोरियन जस्तै हो भन्छ। अनि अलि राम्री राम्री चाहिँ अब कोरियन जस्तो, किनभने अब अब मान्छे राम्रो, अब राम्रो भएपछि त अब फेरि अरूले दाल्छ नि त। जस्तै अब गाईको मासु खानु हुँदैन, त्यही भएर पानी परेन हाम्रो समुदायमा पाप गर्यो भन्छ नि त, त्यो हिन्दू धर्म अनुसार पाप भयो।
दुई बजी उताबाट
अब गाईको मासु काट्यो, गोरु काट्यो, पानी परेन, अब अनिकाल पर्छ भन्छ।
20 रुपियाँ हामीले गएको, 20 रुपियाँ हामीले गएको।
गाई चाहिँ मार्न चाहिँ अनिकाल हुने, त्यो के भन्छ त्यो उस हुने, बाख्रा अरू जनावर मार्दा चाहिँ पाप लाग्दैन हामीलाई।
अनि
खायो भने मासु पनि जम्मैको खान मिल्छ, खाएन भने कुनैको पनि खान मिल्दैन। जस्तै यहाँ अगाडि के अरे सिधा बुद्धको फोटो राख्दा पनि त्यो बुद्ध हामीले हिन्दू के अरे बुद्ध धर्म फैलाउनको लागि राखे होइन, हामीले बुद्धको सिद्धान्त उहाँले पनि कहिले पनि अरूलाई चाहिँ त्यो ठेस नपरोस्, आफू सँगसँगै रिसर्च गर्दै गयो।
सेवा कार्यक्रम कार्यक्रम
उहाँ पनि एउटा अनुसन्धान गर्ने मान्छे रहेछ वास्तविकमा हामीले पछि बुद्ध चाहिँ उहाँले चाहिँ मेरो धर्म मलाई मूर्तिले पूजा गर, मेरो फोटोले पूजा गर भनेर चाहिँ कुनै उसमा पनि अनुसन्धान अहिलेसम्म भेटेको छैन। उहाँले चाहिँ आफू
ए
उहाँले पनि आफू चाहिँ अब आफू आफ्नो त्यो उसलाई चाहिँ ज्ञानलाई चाहिँ कसरी किन प्रचार गर्यो भन्दाखेरि चाहिँ अब
हामीले जानु है त।
ल सबैलाई जय मङ्गल है।
जय मङ्गल, जय मङ्गल। अनि सबैले चाहिँ अनि किन अगाडि बढ्न खोज्नु पर्यो भन्दाखेरि चाहिँ अनि अगाडि बढ्नु पर्यो, राम्रो शिक्षा हुनु पर्यो। त्यतिखेर गौतम बुद्ध त जन्मिएको अब 2500-2600 वर्ष पुगिसक्यो, त्यतिखेरबाटै हिन्दूको जरा पहिलाबाट इन्डियाबाट आइसकेको रहेछ। उसलाई चाहिँ चित्त बुझेन बाउले, हो अब उसको बाउले त त्यो हिन्दू धर्म स्वीकारिरहेछ, अनि उसलाई चित्त बुझेन। उसले चित्त नबुझेपछि अनि किन यो चाहिँ किन र मान्छे स्वर्गमा पुग्छ भने स्वर्ग पनि यही हो, नर्क पनि हो। राम्रो काम हामीले मानवता भएको काम गऱ्यो भने हामी यही स्वर्गमा आउँछ। मेन भनेको खुसी हुनुपर्छ। जस्तै यो अर्गनाइजेसनमा बस्दा पनि तपाईँहरू एबिसी जब जो कोही भए पनि खुसी हुनुपर्छ। अब खुसी पनि बनाउनुपर्छ। कसरी बनाउनुपर्छ भने अब सन्तुष्टि छ भने सन्तुष्टि छ भन्नुपर्छ अगाडि नै साथीहरूसँग, सन्तुष्टि छैन भने छैन भन्नुपर्छ। किनभने मान्छेको त्यही स्वतन्त्र लास्टमा गएर त्यो खुसीमै टुङ्गिन्छ क्या। त्यो खुसी किन भनेपछि त्यो मानवता सबै कुरा सन्तुष्टि भएपछि मात्र खुसी हुँदो रहेछ। मैले रिसर्च गर्दा आएको मेरो त्यो हुन्छ नि अब आफ्नै जीवनमा अलिअलि त्यो कुराहरू प्र्याक्टिस भइरहेछ होइन। खुसी त्यो सन्तुष्टि जम्मै सन्तुष्टि पाइसके मात्रै खुसी मिल्दो रहेछ। खुसी किन खुसी भएपछि जम्मै खुसी भयो नि त, अरूलाई त्यो ठेस नलागोस्। जस्तै गौतम बुद्धले पनि अनि ऊ एक्लै गयो भने त ज्ञान लिएर त ऊ एक्लै गमक्क पऱ्यो भए उसलाई त कसै संसारले चिन्दैन त। उसले एसियाकै पहिला त एसियाकै तारा हुन्थ्यो, अहिले एसिया मात्र होइन युरोपमा समेत उसको दर्शनलाई फलो गरेर मान्छे अगाडि बढिरहेछ क्या। पोलिटिसियनहरू त्यो राजनीतिक त्यो पोलिटिकलहरू चाहिँ एकदम अगाडि बढिरहेको, किनकि उसले हिंसा चाहँदैन। अहिले हामीले त्यो सिरियातिर त्यो उता अफगानिस्तानतिर युद्ध भइरहेको छ नि, कसलाई फाइदा भएको छ? न मानव समुदायलाई फाइदा भएको छ न अरूलाई समुदाय। मानवको पनि अब यो पृथ्वीले ओजन ताहा भन्छ नि, त्यो ग्यासहरूले कति असर परिरहेको हुन्छ, बच्चाहरू पनि लुलो अपाङ्ग हुँदो रहेछ। त्यसले चाहिँ कसलाई फाइदा भएको? आफ्नो देशको जनता पनि मारिरह, उसको देशको जनता पनि मारिरह, कसलाई फाइदा भएको त? युद्धले त कसैले पनि फाइदा हुँदैन रहेछ। त्यही भएर यो संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ चाहिँ हामी चाहिँ बारुदको लडाइँ लड्ने होइन, वैचारिक क्रान्ति गर्ने। जसको बुद्धि छ, जसको विवेक छ, उसले चाहिँ क्रान्ति गर्नुपर्छ। जोसँग आफ्नो ज्ञान छ नि, त्यो जतिसुकै ज्ञान छ त्यो राम्रो ज्ञानलाई चाहिँ बाँड्दै जाने, त्यसले चाहिँ अब त्यसरी नै लग्यो भने चाहिँ हामी राम्रो हुन्छ भन्छ। हामी पनि अब पढे पनि होइन, हाम्रो समुदाय छुट्टै मानव, अब हामी त खास समुदायबाट आयो होइन, जस्तै बोल्नमा अलि शुद्ध हुँदैन भन्छ। अब यसरी नै चलिरहेको, शुद्ध भए पनि नभए पनि। जस्तै म तामाङ समुदायको भयो, अब तामाङ टुना आउन सक्छ। अब तामाङ समुदायको अब कहीँतिर अब यता जागिरतिर गयो भने तिम्रो तामाङ टुना आयो भन्छ। म तामाङ हो, तामाङ टुना आइहाल्छ नि होइन। म खस आर्य समुदायको भए पो म खस आर्यको टर्न आउँछ त। त्यही भएर चाहिँ महापुरुष डाक्टर गोपाल गुरुङले चाहिँ एकदम राम्रो सन्देश दिनुभएको छ। उहाँले चाहिँ एकदम विभेद गर्नु हुँदैन, हामीले विभेद गरेर कसैले पनि फाइदा छैन, हामी चाहिँ मिलेर जानुपर्छ। जस्तै राई, अब हामीले दलित समुदाय, जनजाति, अब जस्तै अब लोप भाइको समुदायहरू जस्तै कुसुन्डाहरू जम्मैलाई चाहिँ हामीले के भन्छ मङ्गोल भनिराख।
सुप्रेको नाम लेखेको छ।
अब कामीहरूले पनि मङ्गोल भनिराख, दलितहरूलाई पनि। अब साथीहरूले क्वेसन गर्छ फेरि उनीहरूको नाक चुच्चो छ, तिमीहरूले भन्ने बेलामा चाहिँ थेप्चे र चिम्से मात्र भन्छ। उनीहरू चाहिँ कसरी के भन्छ, कसरी के अरे मङ्गोल भयो, उनीहरूको नाक पनि चुच्चो छ, बाहुनको जस्तो आँखा पनि ठुल्ठुलो छ भन्छ। त्यो चाहिँ अब पहिला पहिला राजाकै पालादेखि के त हाम्रो कहिले चाइनाको त्यो नेपालसँग बिहे गर्ने, जस्तै पृथ्वीनारायण शाहले पनि अनि तामाङ त्यो के अरे उता हेटौडाको त्यो तामाङ राजाको त्यो बहिनी त्यस्तो सट्टापट्टा गर्दै त्यो उस गर्दै गयो क्या, त्यो मिक्स हुँदै गयो क्या। त्यसरी गएपछि अब अलिअलि मिक्स आइहाल्छ नि त, त्यो डिएनए जुध्यो क्या। त्यही भएर अनि साथीहरूले भन्छ कि त्यो तिनीहरूको त अब आर्य समुदायको जस्तो छ, कसरी उनीहरू मङ्गोल हुन सक्यो भन्छ क्या। अनि धर्म पनि बाहुनको जस्तै छ, उनीहरू त आर्यन समुदायको हो भन्छ त। त्यही भएर चाहिँ हामी पनि उहाँहरू पनि मङ्गोल समुदायकै हो, उहाँहरूले पनि बुझ्नुपर्छ। अहिले हामीले यहाँ जति पनि उपस्थित हुनुभएको छ तपाईँहरूले चाहिँ, हामीले पनि, तपाईँहरूले पनि, मैले पनि, जम्मैले चाहिँ कुनै पनि समुदायलाई के विभेद नगर्नु होला, कुनै पनि पार्टीको आधारमा पनि अब आफ्नो मनमा छ होइन, अब को कस्तो अब नियतले थाहा हुन्छ, विभेद चाहिँ गर्नु हुँदैन। जस्तो एउटा शब्द मिठो बोल्दैमा कसको के जान्छ होइन, अब फेरि जो पनि जाने नै हो एक दिन।
सुकुलमा
अब सके बरु अब टेबल टक गरेरै राम्रो बोली बोल्ने होइन, जस्तै एबिसी पार्टी जो भए पनि त्यस्तो लाग्छ मलाई चाहिँ होइन। मलाई पनि हो, फेरि सबैले फाइदा पुग्छ नि त यो कुराले त। जस्तै खाली कुर्सीमा त जसले पनि बसिहाल्छ नि होइन, फुलमा त अब तान्न परिहाल्यो, अब ल्याउनु परिहाल्यो, त्यही भएर चाहिँ त्यस्तो लाग्छ। उहाँहरू चाहिँ एकदम युगकै महापुरुष भएर जन्मिनु भएको छ। यो 86औं जन्मोत्सवको दिनमा चाहिँ यति नै कुरा राख्दै भोलि पछिको दिनहरूमा चाहिँ म भेट्ने बाचा गर्दै, हातमा मैलो गरेर भेट्ने बाचा गर्दै यहीँ टुङ्गाउँछु। मेरो शुभकामना चाहिँ यहीँ टुङ्गाउँछु। धन्यवाद। जय मङ्गोल।
जय मङ्गोल।